हो दाइ ढोक गरे।
भाग्यमान भाग्यमान। अहिले त नमस्कारको जमाना हो भाइ।
ठिकठाक।
ठिकै छ भाइ।
अरे पर झन्
ना तँलाई थाहा नाति 2 मिटर डिस्टेन्स राख्यो भन्नु भाइ।
छाडा हो तम्मा 2 मिटर पर कहाँ 2 मिटर कुरा पर्छ।
तत्ते बस, तत्ते बस, तत्ते बस। कसो ना हान्नु रे?
आया मान्छेलाई यसो पर्छ होस् खालि स्वागत गर्नु खालि गर्नु तान्नु पर्छ।
ना खासमा कब आइए ती?
म बेलबाखा पुग्यौँ।
बेलबासा पुगे।
बेलबाखा पुग्यौँ।
कस्या आए? बन्द छ यार, नाका बन्द छन्, गाडी बन्द छन्, नेपाल बन्द छ, इन्डिया बन्द छ, कस्या आए ती?
यार छाड म बहादुर हिउँ देखेँ त्यो पर्रसम्म होइन बनबाखासम्म हिँड पर आयौँ। म लुक आयौँ त।
तँलाई थाहा नाति त तस्या गरेपछि 6 महिनाको सजाय छ भन्ने तँलाई थाहा नाति?
छाड यार हामीलाई के थाहा नि हो होइन, थाहा भएलाई के दिन्छ कोही केही नै गर्छ कि नेपालमा केही नहुनु,
न मास्क लगाएर आरे न के गरेर कि
नेपालमा केही नहुनु भने
नेपालमा के नहुनु न, थोडा सरकारको पालना त गर्नु पर्यो नि भाइ।
सरकारको पालन सरकारले के क्या भणन्थे इसो गर उता जा भणन्थे। हामीले उका पाछा लागि हाम्रो घर परिवार छ हामीले त चलाउनु पऱ्यो बस जानु धिकी।
घर परिवार छ त घरै परिवारकी लेखा भुण्यो हो, घरै परिवारकी लेखा भुण्यो, तँलाई थाहा नाति मैले त भूत रोकी।
छाड यार बगाजन बेलुका आयो थोक्को स्वागत आज भने राजनीतिमा पुरा नेता बन्नु पर्छ भने आज के हो ठुलो भेटो है के हो यहाँ बस बस।
अब तसो भन्ने भए निका कुरा सिकाया तसो भन्ने भए देखि के भन्यो कुकुरलाई खिर नबच्ची भन्नान् कि के भन्नान् तँलाई थाहा छैन।
यार बगाजन यार पहिलेदेखि सँगै तेराइले हमारा गाउँमा कुकुरै खेलन्थ्यो सँगै बसन्थ्यो।
तँलाई भाइ अहिले देशको परिस्थिति इसो छ नि, तँलाई थाहा छ बाहिर ना घुम्ने कि त फर्स्ट बेला घर आउनु ना हो, रिश्तेदारी हुन् पाछा जाने म त तँलाई घरबाट तारिदिने थियो।
ल ल यार तँ
म दिशा अब ती आगे अब जे हुन्छ अब
ठिकै छ भने एक वर्ष पाछा आउनाले ताड्ने भएर अब ताड्नु ठिकै छ।
अहिले त नआउनु यार, तँलाई थाहा छ कि न रिश्तेदारी पहिले आफ्नो स्वास्थ्य हो, पछि पो रिश्तेदारी नि भले।
अझ धेक्या नाचको यार यसो बडी घाट यसो कुछ न रोग बठे कुछ न चिन्ता
रोग नहरू पुरा ये रोगले दुनियाँलाई हल्लाएर तँलाई रोग नलाग्यो
अरे हामीलाई केही नहान्यो हामीलाई।
तँलाई थाहा नआथ्यो त।
ल ठिकै छ ठिकै छ।
आफूले सम्झे, आफ्ना घरवालाले सम्झ, आफ्ना साथीलाई सम्झ, जो जो उहाँबाट आएको थियो सपनलाई के भन्नु भनेपछि सपनलाई एक बेर हेल्थ पोस्टमा फोन गर्बै या स्वास्थ्य कर्मीलाई फोन गर्बै आफू क्वारेन्टाइनमा बस्नु जा तमुन।
ल ठिकै छ। तँ जे हुन्छ नि नेपालमा लाग्यो त्यो कतिजनालाई के हो तपाईँको बारेमा?
नेपालमा ले छ तब त बन्द गर्यो भने नेपालमा ना बुझे त।
ए कसो हो त? ए ठिक ठिक।
नमस्ते, म विवेक चन्द।
एन्ड म भोजराज जोशी।
अब यो हाम्रो भाषामा बनाउनुको कारण चाहिँ के हो भनेपछि हाम्रो एउटा यो सन्देश दिने, किनभने गाउँघरका बुढाखानाहरूले चाहिँ नेपाली नबुझ्छन् अनि कतिपयले नबुझ्छ, त्यही हिसाबले चाहिँ हामीले यो एउटा सानो भिडियो हजुरहरूको समक्ष ल्याउने कोसिस गरेँ।
तखैमा सुनिरहेछ झन् होइन पञ्चेश्वरमा को 3 4 मान्छे होइन महाकालबाट त्योबाट आया भाजबाट आया झन् त्यसलाई कोरोना सङ्क्रमित छ भन्ने हामीले सूचना पाए होइन। तैमा हामीलाई बहुत दुःख लाग्यो। तपाईँ तसो झन् हो
तसैमा साइलेकको चाहिँ एउटा त्यो उसमा चाहिँ कतिजना के क्वारेन्टाइनमा त्यो भाग्या भन्नु पऱ्यो हो। अलिकति मान्छेहरूलाई यो सम्बन्धी जागरुक होस् कि आफ्नो स्वास्थ्य छ भने सबै कुरा छ, आफ्नो स्वास्थ्य नाति भने के नाति हो कि नै, त्यही भएर सकेसम्म आफू सेभ भइदिनुहोस् भन्ने हाम्रो हो।
अफना कारणले अरूलाई झन् तनाव गर होइन। अफन कारण आफ बचाऊ, आफ्नो परिवार बचा, आफ्नो सुरक्षा छ केही छ होइन।
हाम्रो घरले बैतडी हो,
हामीलाई बैतडीका हौँ,
हामीले बन्द भए बेला यहाँ छौँ, भित्रै बसेका छौँ। यो बन्दको बेला
हामीलाई आउनु चाहन गाउँ हाम्रो के दिन बाध्यता होइन।
एक कुरा के भन्नु चाहनु भने यो बन्दमा चाहिँ बाहिर घुम्नु जरुरी नाति कि अत्यावश्यक काम छ भने मात्र बाहिर घुम हो कि नै, नत्र अहिले धेरै माध्यम छन्।
त्यही त
टिकटक चला, तमलाई को के भन्ने हो, इन्स्टाग्राम चला, ट्विटरमा न्युजहरू हेर हो कि नै, डोटेली कमेडीहरू हेर, अर्का हेर, फिल्म हेर, सिरियल हेर। यो हेरेर चाहिँ टाइम चाहिँ तमले पास गर्नु पऱ्यो, टाइम पास गर्नु पऱ्यो। अहिलेको स्थितिमा बाहिर नजानु पऱ्यो।
તમારે यही 2 दिनको फुरत छ पुरा તમાरो जिन्दगी बन्नु सकन्छ। यही 2 दिन तमले होइन अपन लापरवाही गऱ्यो भने તમાरो जिन्दगी खतम हो, बेकार हो सकन्छ।
हजुर,
आफ्नो जिन्दगीलाई बचा होइन परिवारले।
आफ्नो र आफ्नो परिवारको भनेपछि यो हामीले सानो जमर्को गरे हो।
अब के थिन् सब जान्ने सुन्ने छ सब मान्छे होइन।
तसो भन्नु केही पड्डो। यही भिडियो अलि तमलाई केही सहयोग मिल्न सकन्छ भने ऊ हमको लेखा निकै छ।
सकेसम्म यो भिडियो सेयर गर्बर और जनचेतनाको लागि सेयर गरिदिया, यही भन्न चाहनु। हस्, धन्यवाद।